Hello everyone, welcome back to our channel. आज यो भिडियोमा मैले चाहिँ हजुरहरूलाई, अब अहिले सबैलाई थाहा छ त्यसो अझ डिभी भर्ने पालो आइसकेको छ। सो एभ्री इयर डिभी खुल्छ र अहिले पनि just like other years अहिले पनि अक्टोबरको सेकेन्डबाट चाहिँ डिभी खुलिसकेको छ, जुन चाहिँ डाइभर्सिटी भिजा लटरी हो, जस चाहिँ अमेरिका आउनको लागि हजुरहरूले डिभी भर्न सक्नुहुन्छ। चाहे नेपालमा हुनुभएका होस् अथवा नेपालबाट बाहिर हुनुहुन्छ हजुरहरू, still you are eligible to fill up the DV। यदि तपाईँको प्लस टूको रिजल्ट छ भने yes, you can do it। तपाईँले चाहिँ डिभी भर्न सक्नुहुन्छ, जुन चाहिँ फ्रीमा हो। अनि अब अमेरिकामै हुनुहुन्छ भने पनि स्टिल डिभी भर्न पाइन्छ। त्यही भएर त्यो पनि तपाईँ अपर्च्युनिटी हो, तपाईँले लिन सक्नुहुन्छ त्यो अपर्च्युनिटीलाई। अर्को यो डिभी भर्ने कुरालाई लिएर चाहिँ अहिले जति पनि स्टुडेन्ट भिजामा अप्लाई गर्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ धेरै क्वेसनहरू हुनसक्छ। के म डिभी भऱ्यो भने युएसको इन्टरभ्यूमा, भिजा इन्टरभ्यूमा, स्टुडेन्ट भिजा इन्टरभ्यूमा म जाँदाखेरि मलाई गाह्रो पर्छ भन्ने क्वेसन धेरैको हुँदो रहेछ। सो त्यो चाहिँ तपाईँहरूले बुझ्नु जरुरी के छ भने it's an lottery system है। यो चाहिँ लटरी हो, एउटा अपर्च्युनिटी हो। You can simply, if you get an question इन्टरभ्यूमा, "Do you have you fill up the DV lottery?" भन्यो भने हजुरहरूले सिम्पली यस भन्न सक्नुहुन्छ। It doesn't matter होइन। यो खासमा यो त अब एउटा अपर्च्युनिटी हो नि त तपाईँहरूलाई। यो चाहिँ कस्तो भने it's an lottery system कि एक्चुली कि तपाईँको भाग्य परीक्षा गरिरहेको हो क्या यसले होइन। यदि तपाईँको भाग्यमा छ भने you can get it भन्ने खालको कुरा हो नि त। If you are an opportunist, तपाईँले चाहिँ अपर्च्युनिटी हेरिरहनु भएको छ भने लटरी पनि किन नगर्ने र होइन। सो त्यो भएर त्यसले त्यति असर गर्दैन तपाईँको भिजा इन्टरभ्यूमा, स्टुडेन्ट भिजा इन्टरभ्यूमा यदि तपाईँले डिभी भर्नु भएको छ भने। It's just a myth, यो रुमर मात्रै हो है। भिजा इन्टरभ्यूमा चाहिँ फालिदिन्छ अफिसरले थाहा पाएर यताउता भन्ने कुरा सबै रुमर हो। It won't actually affect in visa interview है। त्यही भएर स्टुडेन्टको भिजा इन्टरभ्यूमा केही इफेक्ट गर्दैन, मजाले फिलअप गर्दा हुन्छ होइन। के छ र there in लाइफमा जहिले पनि प्लान बी हुन सक्छ नि त। अब लटरी सिस्टमको लागि जस्ट भाग्य परीक्षा गरे हो, यत्तिकै भरेर छोडिदिएमा भोलिको दिनमा पाइन्छ, पर्छ भने पर्छ, बस्यो होइन, छैन भने स्टुडेन्ट भिजाको छ, अरू अरू अप्सनहरू छ, you can do it। त्यही भएर त्यस्तो डराउनु पर्दैन। You can definitely fill up an DV lottery by yourself as well as है, अर तपाईँले कसैको हेल्प लिन सक्नुहुन्छ, जुन फोटो पनि चाहिने हुन्छ। डिभीको डिभी फिलअप गर्नलाई दुईवटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ। तपाईँको पासपोर्ट भयो भने पासपोर्टमा भएको हरेक इन्फर्मेसन तपाईँले त्यहाँ हाल्नुपर्ने हुन्छ, अथवा नागरिकता भनेको गभर्मेन्टले प्रोभाइड गरेको डकुमेन्टको आधारमा इन्फर्मेसन प्रोभाइड गर्नुपर्ने हुन्छ र प्लस टूको रिजल्ट भनेर माग्छ। यदि अहिले तपाईँ इलेभेनमा टुवेल्भमा पढ्दै हुनुहुन्छ र तपाईँको बाई the time जब डिभीको रिजल्ट आउँछ त्यति बेलासम्म तपाईँको प्लस टू क्लियर हुन्छ भने पनि यस, मैले देखेको छु स्टुडेन्टहरूले गर्नुहुन्छ होइन त्यो पनि। तर त्यो चाहिँ त्यति रिकमेन्ड गरिन्न होइन, still that's not recommended, but there is a way for you as well। अनि अर्को भनेको यसपालिको डिभी लटरीमा चाहिँ दुईवटा कुरा आएको छ। यदि कसैले पनि ट्वाइस कुनै पनि इन्डिभिजुअलले दुईचोटि नोमिनेसन फाइल गरेको छ भने चाहिँ उनीहरूको चाहिँ इजिली बदर हुन्छ भनेको छ क्या। त्यो चाहिँ होइन, त्यो चाहिँ ऊ सिस्टमले नै बदर गरिदिन्छ, it will be disqualified from the system भनेर भनेको छ। त्यो भनेको चाहिँ कस्तो भने मैले मेरो नाममा मैले आफूले फाइल गरेँ होइन, एज अ एप्लिकेन्ट मैले फाइल गरेँ, अनि फेरि पनि मैले सेकेन्डमा अब मेबी मैले बिचको नाम थर छुटाएर अथवा केही गरेर फेरि एप्लिकेसन फाइल गरेँ, दुईचोटि मैले एप्लिकेसन फाइल गरेँ दुईवटा भने चाहिँ मैले त दुईचोटि नोमिनेसन फाइल गरेँ नि त लटरीको लागि। अनि त्यो चाहिँ मेरो चाहिँ सिस्टममा डेट अफ बर्थ र नामको आधारमा हेरेर होइन उनीहरूले चाहिँ मेरो चाहिँ डिस्क्वालिफाई गरिदिन्छ कि लटरीसम्म पुग्दा पनि पुग्दैन कि होइन। त्यही भएर त्यस्तो नगर्नु, तपाईँले आफ्नै चान्स गुमाइरहेको हुन्छ त्यस्तोमा। तर यदि तपाईँको लाइक वाइफ एन्ड हस्बेन्ड हुनुहुन्छ होइन, वाइफ पनि प्लस टू क्लियर हुनुहुन्छ भने सी is also eligible, अनि हस्बेन्ड पनि अब अलरेडी प्लस टू क्लियर हुनुहुन्छ भने you're also eligible। So हजुरले के गर्न मिल्छ भने हस्बेन्ड मेन एप्लिकेन्ट भएर होइन फाइल गर्दाखेरि वाइफलाई राख्न मिल्छ र वाइफ मेन एप्लिकेन्ट भएर हस्बेन्डलाई एड गर्न मिल्छ, त्यो चाहिँ मिल्छ होइन, it's not a problem त्यो त्यसरी गर्दाखेरि चाहिँ, किनकि मेन एप्लिकेन्ट को हो त भन्ने कुरा हुन्छ नि त। स्टिल यो तपाईँले एकचोटि मात्रै फाइल गरे हो, स्पाउसलाई त एड मात्रै गर्ने हो नि त। त्यही भएर त्यसरी बरु गर्न मिल्छ, हजुरहरूले त्यसरी गर्नुहोस्। अनि म चाहिँ फेरि देखाउँछु कसरी गर्ने हो होइन, एप्लिकेसन कहाँ जानुपर्छ, के गर्नुपर्छ भनेर। यो यसमा केही पैसा लाग्दैन, तपाईँलाई बस एउटा फोटो चाहिन्छ, 2x2को फोटो चाहिन्छ, ब्याकग्राउन्ड प्लेन ब्याकग्राउन्ड भन्छ। अनि त्यसपछि गएर हजुरको चाहिँ चस्मा लाउन पाइँदैन अनि कुनै पनि टोपीहरू लाउन पाइँदैन, आफ्नो देशलाई झल्काउने अथवा आफ्नो प्रोफेसन झल्काउने खालको कुनै ड्रेस लाउन पाइँदैन। भनेको चाहिँ मतलब के हो भन्दा यदि हजुरहरू आर्मीमा सर्भ गर्नुहुन्छ भने आर्मीको ड्रेस लाएर फोटो खिच्न मिल्दैन, त्यो चाहिँ भन्न खोजेको हो। अनि तपाईँको अब ट्रेडिसनल झल्काउने जस्तै ढाका टोपी लाएर ऊ हाल्न पाए, फोटो हाल्न पाइँदैन, सबैले त फोटो ढाका टोपी निकालेर हाल्नुपर्छ। चस्मा लाउनु गर्नु भएको छ भने चस्मा खोलेर फोटो खिच्नुपर्ने हुन्छ, त्यस्तो चाहिँ चाहे पाइँदैन भनेर भनेको छ। अब हिजाब लाउनुहुन्छ भने यस that is acceptable, त्यो चाहिँ त्यसलाई चाहिँ एक्सेप्सन दिएको छ, त्यही नै हो। अनि दुईवटा कान देखिनुपर्छ भन्छ, that's all the requirement फोटोको लागि। अनि 2x2 भनेको passport size, standard passport size photo हो प्लेन ब्याकग्राउन्डमा। अनि फोटो चाहिँ सकेसम्म रिसेन्ट युज गर्नु भन्छ, लाइक पास्ट 3 to 6 मन्थको मात्रै फोटो भएको बेटर हो। त्यसमा पनि कति डिस्क्वालिफाई हुने गर्नुहुन्छ होइन, फोटो पुरानो हालेर होइन, पुरानो फोटो चाहिँ म त्यही चिप्काइदिन्छु होइन, त्यसरी नगर्नुहोस्। यो एउटा लटरी हो जहाँ चाहिँ तपाईँको भाग्य चाहिँ परिवर्तन हुनसक्छ। तपाईँलाई युएस आउनु नै मन छ, लटरी होइन परोस् भने अब जे पनि राम्रो होस् भनेर गर्ने त हो नि। यदि राम्रो होस् भनेर गर्नुहुन्छ भने 5-10 मिनट टाइम एक्स्ट्रा दिएर होइन गर्नुहोस्, बरु जानुहोस् फोटो स्टुडियोमै गएर फोटो खिचेर आउनुहोस् र घरमा आएर फिलअप पनि गर्न सक्नुहुन्छ, जुन चाहिँ एकदम सिम्पल नर्मल प्रोसेस छ, जुन म देखाउँछु कहाँ गएर के गर्नुपर्छ भनेर। किन यो भिडियो कम्प्लिट हेर्नुभयो भने हजुरले घरमै बसेर पनि यो डिभी भर्न सक्नुहुन्छ कम्प्लिटली है त। सो यसरी तपाईँहरू चाहिँ अब वेबसाइटमा जानुभयो भने होइन, तपाईँले चाहिँ अब dvprogram.state.gov भनेर चाहिँ जानु सक्नुहुन्छ। त्यहाँ गएपछि चाहिँ तपाईँहरूलाई यो वाला फर्म खुल्छ, तपाईँले देख्न सक्नुहुन्छ। घरमै बसेर पनि तपाईँहरूसँग इन्टरनेट छ भने होइन, यो डिभाइस छ भने मोबाइलबाट पनि गर्न मिल्छ, तर सकेसम्म चाहिँ ल्यापटपबाटै गरेको बेटर हो है। यो गर्न सकिन्छ, यहाँसम्म पुगिन्छ होइन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यसले यहाँ भनिराखेको छ DV 2026 12 PM यताउता सबै भनिरहेको छ, अक्टोबर होइन नोभेम्बर 5 सम्म भनेर। सो यो चाहिँ .gov government website हो, भ्यालिड हो, लिजिट हो। अनि यहाँ तपाईँले बिगिन एन्ट्री गर्न सक्नुहुन्छ है। अनि त्यसपछि इन्स्ट्रक्सन पढ्न पनि सक्नुहुन्छ, DV 2026 को इन्स्ट्रक्सन के के छ, फोटो इक्जाम्पल यहीँ तपाईँले चेक गर्न सक्नुहुन्छ आफ्नो फोटो। अनि तपाईँको प्रिभियसको डिभीको रिजल्ट हेर्न, स्ट्याटस हेर्न मन छ भने यहाँबाट पनि चेक स्ट्याटस गर्न सक्नुहुन्छ है। अब तपाईँले भर्नको लागि चाहिँ के गर्नुपर्छ, बिगिन एन्ट्रीमा क्लिक गर्नुपर्छ। अनि यसरी यहाँ तपाईँलाई एउटा क्याप्चा आउँछ होइन। सो यसमा चाहिँ अब यसले जे भन्छ माथि त्यही इन्ट्री गर्ने। यो दिइसकेपछि सबमिट गरिसकेपछि तपाईँको क्याप्चा मिल्यो भने यसरी फर्म खुल्छ है। यो चाहिँ पार्ट 1 हो, इन्ट्रान्ट इन्फर्मेसन भने चाहिँ मेन एप्लिकेन्टले फर्म फिलअप गर्ने। अब यहाँ मेरो लास्ट नेम मागिरहेछ होइन, मैले लास्ट नेम इन्टर गरिसकेँ। अब यसले फर्स्ट नेम मागिरहेछ, मैले फर्स्ट नेम पनि दिइसकेँ होइन। अब त मेरो मिडल नेम छैन, अब सो मिडल नेम नभएपछि मैले नो मिडल नेम गरेर क्लिक गर्छु। यदि मेरो मिडल नेम छ, केही छ भने मैले यहाँ मिडल नेम राख्छु है, यदि छैन भने चाहिँ नो मिडल नेम गर्दा हुन्छ। अनि मेल फिमेल के हो भनेर तपाईँले यसरी सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँ डेट अफ बर्थ दिन सक्नुहुन्छ तपाईँले होइन। डेट अफ बर्थ चाहिँ अब यहाँको यिनीहरूको स्ट्यान्डर्डमा चाहिँ मन्थ फर्स्टमा आउँछ, अब 12 को महिना होइन, अब इङ्ग्लिस डेट हो यो चाहिँ, सो 23 गते। अनि तपाईँको इयर चाहिँ तपाईँको 1995 भनेर यसरी हाल्न सक्नुहुन्छ। यदि तपाईँको 7 को मन्थ हो भने चाहिँ हजुरहरूले 07 गरेर हाल्नु होला, 7 मात्र डिरेक्टली नराख्नु होला, 07 गरेर हाल्नु होला। अनि डेटमा पनि एक्ज्याक्टली सेम तपाईँहरूको अब डेटमा चाहिँ हुन्छ नि 1 2 12 छ भने 1 2, अथवा तपाईँको मानिलिनु 9 छ भने 09 गरेर हाल्नु होला। 2 digit for month, 2 digit for the day and your year है, full 4 digit for the year, त्यसरी गर्नु है। त्यसरी गर्दा बेटर, त्यसरी नै गर्नुपर्छ होइन। अनि त्यो भएपछि इभन म हेर्नु न यहाँ मन्थमा एमएम दुईवटा दिएछ नि त, सो 2 डिजिट दिनुपर्छ है त। अब यहाँ सोधिरहेछ सिटी वेयर you born, कहाँ जन्मिनु भएको हो होइन। अब म जन्मेको सिटी त के हो, चितवन नै हो होइन। अब तपाईँलाई बर्थ सिटी अननोन छ भने यहाँ अननोन राख्दा पनि भयो। अब मलाई थाहा छ म चितवनमा जन्मेको हो, त्यही भएर मैले चितवनमै राखेँ। अब कन्ट्री कुन देशमा जन्मेको होइन, नेपाल भनेको छ होइन, नेपाल सेलेक्ट गर्ने, यसरी नेपाल आउँछ, एनइपी हानेपछि तलपट्टि नेपाल आउँछ, अप्सन सेलेक्ट गरेर नेपाल सेलेक्ट गर्ने। अब तपाईँको यहाँ भनेको हुन्छ, सोधे हुन्छ कन्ट्री एलिजिबल छ त डिभी प्रोग्रामको लागि भनेर सोधे हुन्छ, जुनमा चाहिँ हाम्रो कन्ट्री चाहिँ छ, तर इन्डिया त डिभी इन्डियामा भएको मान्छेले डिभी लटरी भर्न पाउँदैन नि त, भनेको इन्डियन सिटिजनले चाहिँ है, नेपाली इन्डियामा छ भने चाहिँ पाउँछ, फेरि त्यो नपाउने होइन। इन्डियाको नागरिकले चाहिँ पाउँदैन, नेपाली नागरिक विश्वको जुनसुकै कुनामा भए पनि yes you can do it है डिभी लटरी। त्यही भएर हाम्रो देश चाहिँ डिभी भर्नको लागि एलिजिबल छ। Are you claiming eligibility based on your country where you born भन्दा यस भनेर सेलेक्ट हुन्छ अटोमेटिकली, किनकि नेपाल हो, त्यही भएर अटोमेटिक यसरी आउँछ। यदि होइन भने चाहिँ तपाईँको यहाँ अप्सन अर्को खुल्थ्यो, जुन हाम्रो लागि पर्दैन, हामी डिरेक्टली यहाँ आउँछौँ।
अब फोटोको कुरा आउँछ, फोटो हाल्ने कुरा आउँछ। चुज न्यू फोटो भनेर यहाँ यसरी अब फोटो सेलेक्ट गर्ने हो एउटा है। अब मसँग फोटो छ कि छैन कुन्नी है, एउटा फोटो हेरौँ, राख्न ट्राई गरौँ। अब जस्ट स्याम्पलको लागि हो, यस्तो चाहिँ फोटो हुनु हुँदैन होइन, यस्तो फोटो चाहिँ कम्प्लिटली हुनै हुँदैन है। यो चाहिँ जस्ट मैले स्याम्पलको लागि मात्र राखेको हो। मसँग अहिले मैले ठ्याक्कै मेरो आफ्नो चाहिँ यो प्लेन चाहिँ छैन एक्ज्याक्टली यसको लागि भनेर मैले फोटो खिचिसकेको छैन, हजुरहरूलाई स्याम्पल देखाउनको लागि मात्र हो। जुन चाहिँ फोटो चाहिँ डिबीको फोटो कस्तो हुनुपर्छ भनेर देखाउँछु म यहाँ। डिबी फोटो स्याम्पल कस्तो हुनुपर्छ भनेर यहाँ तपाईँलाई यहाँ हेर्न सक्नुहुन्छ। यस्तो स्याम्पलको यहीँ भनिरहेको छ, डिबी फोटोको लागि चाहिँ स्याम्पल चाहिँ यस्तो खालको हुनुपर्छ क्या। नर्मली तपाईँको फोटो चाहिँ एकैछिन वेट गर्नु होला, यहाँ ओपन हुँदैछ। यहीँ तपाईँको दिइराखेको चाहिँ यस्तो के पाइन्छ कस्तो पाइन्छ भनेर यहाँ मजाले लेखिदिइसकेको छ होइन। अनि हजुरहरूले अब यहाँ भनेको छ युएससिआइएसको त्यो गभर्मेन्ट साइटमै भनिराखेको छ मजाले फोटो स्याम्पल के कस्तो हुनुपर्छ भनेर। हेर्नु यो फोटो पाइन्छ। यहाँ तल हेर्नु यो जुन यो तलपट्टि दिइराखेको छ नि, यो स्याडो भएको हुनु भएन होइन, यस्तो स्याडो नभएको सर्लक्क परेको हुनुपर्छ फोटो, रङ्गिन यस्तो यो ब्लू कलर अथवा यस्तो डार्क कलर ग्रे कलरमा हुनु भएन, अलिकति प्लेन ब्याकग्राउन्ड हुनु पऱ्यो र क्लिन हुनु पऱ्यो फोटो भने हुन्छ। हिजाब चाहिँ एक्सेप्टेबल छ होइन, तर सकेसम्म कान देखाएर भन्छ होइन केटा मान्छेलाई। अनि अर्को एक्स्ट्रा वेयरहरू केही पनि लाउन पाइँदैन भन्छ, चस्मा छ भने पनि चस्मा खोलेर गर्नुपर्छ भन्छ। त्यही भएर यो चाहिँ स्याम्पलहरू हजुरहरूले हेर्न सक्नुहुन्छ कस्तो खालको चाहिन्छ भनेर। मैले चाहिँ अहिले जस्ट यत्तिकै यो कम्प्लिट गर्नको लागि मात्र गरिरहेको छु, किनकि यो नराखिकन अगाडि बढ्न दिन्न, अनि त्यही भएर हो। So in care of the तपाईँको मेलिङ एड्रेस, अब यसले भनेको चाहिँ यहाँ मेलिङ एड्रेस, मेलिङ एड्रेस भनेको तपाईँ बस्ने अब पर्मानेन्ट घरको एड्रेस दिने हो होइन। अब इन केयर अफ चाहिँ यो अप्सनल हो, यदि कसैको अर्काको बिहाफमा गर्दै हुनुहुन्छ भने, तर तपाईँले नर्मली यहाँ डाइरेक्टली आफ्नो एड्रेस राख्न सक्नुहुन्छ 1503 होइन। लाइक यसरी तपाईँको अब कुन एड्रेस हो यसरी राख्न सक्नुहुन्छ है। यसरी दिन मिल्यो। अपार्टमेन्ट हो भने एपिटी यसरी अपार्टमेन्ट राख्न मिल्यो यदि बाहिर बस्नुहुन्छ भने। तपाईँको फुल एड्रेस दिने जसरी हुन्छ। अब लाइन टूमा अपार्टमेन्ट राखिन्छ युजली बाहिर बस्नेहरूको लागि चाहिँ यसरी अपार्टमेन्ट एड्रेस नम्बर चाहिँ लाइन टूमा राखिन्छ, माथि चाहिँ स्ट्रिट एड्रेस राखिन्छ, तलपट्टि चाहिँ आफ्नो युनिट नम्बर अथवा अपार्टमेन्ट नम्बर। अनि यहाँ तलपट्टि गएर चाहिँ अब तपाईँको सिटीको नाम राख्ने हो होइन। अब ह्युस्टन हो या श्रीपोर्ट हो या होइन नि डालस हो के हो होइन, तपाईँको यहाँ सिटीको नाम राख्ने हो। यसमा चाहिँ अब तपाईँको प्रोभिन्स स्टेट हो भने स्टेट, प्रोभिन्स छ भने प्रोभिन्स, डिस्ट्रिक्ट, कन्ट्री कसरी राख्ने हो तपाईँको आफ्नो इच्छामा राख्ने हो। अब जस्तै स्टेट चाहिँ एलए हो होइन, लुजियाना। सो यसरी राखिन्छ। पोस्टल कोड भनेको जिप कोड हो। अब नेपालको पनि तपाईँले गुगल गर्न सक्नुहुन्छ जिप कोड के हो भनेर होइन। अब चितवनमा म जन्मेको हो, चितवन जिप कोड भनेर हान्यो भने मैले यहाँ चितवनको जिप कोड मैले यसरी पाउन सक्छु होइन। अब कुन ठाउँको के भने स्पेसिफिक एक्ज्याक्टली तपाईँले यहीँ हेर्न सक्नुहुन्छ। सो 44207 5 डिजिटको हुन्छ नर्मली जिप कोड, त्यसरी तपाईँले जिप कोड हाल्न सक्नुहुन्छ। यदि छैन भने नो पोस्टल कोड भनेर यसरी यो सेलेक्ट पनि गर्न सक्नुहुन्छ होइन। अब कन्ट्री तपाईँले नेपाल राख्नु हुन सक्नुहुन्छ, अब नेपालको एड्रेस हो भने होइन, विदेशको एड्रेस हो, विदेशमा हुनुहुन्छ तपाईँ अहिले भने तपाईँको विदेशको एड्रेस राख्न सक्नुहुन्छ होइन। अब म चाहिँ युएसमा छु अहिले, सो म चाहिँ युएसको एड्रेस राखिरहेको छु होइन। अनि यो मेलिङ एड्रेस भनेको चाहिँ तपाईँ अहिले करेन्टली जहाँ बस्नु भएको छ नि तपाईँको करेन्ट एड्रेस हो कि जहाँ चाहिँ तपाईँलाई अहिले भर्खरै चिठी पठायो भने तपाईँले पाउनुहुन्छ त्यो एड्रेस हो। अब country where you live today भनेर सोधिरहेको हुन्छ यहाँ। यो पनि स्टिल तपाईँको यदि तपाईँ नेपालमा बस्नुहुन्छ भने नेपाल हुन्छ, अमेरिका बस्नुहुन्छ भने अमेरिका, अरू जुनसुकै कन्ट्री बस्नुहुन्छ त्यो हुन्छ यसमा। फोन नम्बर is optional, तपाईँले राखे पनि हुन्छ नराखे पनि हुन्छ। इमेल एड्रेस अब तपाईँको के छ, जुन चाहिँ इमेल एड्रेस चाहिँ तपाईँको एक्टिभ छ, करेन्ट छ, रनिङ छ त्यो राख्नु होला होइन। मेरो चाहिँ हब नेपाल टेक जुन छ मेरो च्यानलको, सो @gmail.com होइन, यो मैले राखिदिएँ। अब कन्फर्म इमेल एड्रेस तपाईँले अब यही इमेल एड्रेसलाई कपी गरेर कन्फर्म गर्दा नि भयो, नत्र सकेसम्म चाहिँ म चाहिँ रिटाइप गर्नु भन्छु होइन, किनकि तपाईँको माथिपट्टि तपाईँले मिस्टेक टाइप गर्नु भएको छ भने त्यही कपी पेस्ट गर्दा फेरि मिस्टेक नै हुन्छ। त्यही भएर आफूले युज गरिरहेको इमेल एड्रेस नै राख्नु अनि रिटाइप गर्नु, त्यो भयो भने यदि मिसम्याच भयो भने पनि थाहा हुन्छ आफूलाई होइन। अनि त्यसपछि what is the highest level of education you have achieved as of today भनेपछि अब तपाईँको पहिला तपाईँले कति पढ्नु भएको छ त, प्राइमेरी लेभल पढ्नु भएको अथवा हाई स्कुल पढ्नु भएको, डिग्री नभएको हाई स्कुल पढेर बिचैमा ड्रप गरे हो, त्यो अप्सनहरू दिइरहेको छ यहाँ। हाई स्कुल डिग्री छ भने तपाईँको 12 पढ्न सक्नुभएको छैन हाई स्कुल डिग्री गर्नु। अब युनिभर्सिटीमा पढिरहनु भएको छ, ब्याचलर्सहरू पढिरहनु भएको छ भने सम युनिभर्सिटी डिग्री कोर्सेस गर्नु। अब युनिभर्सिटी सकाइसक्नु भएको छ भने तपाईँले युनिभर्सिटी डिग्री राखेको हुन्छ, नभए मास्टर्स छ भने मास्टर्सको डिग्री अलरेडी हातमा छ भने मास्टर्सको डिग्री राखिदिँदा हुन्छ। हातमा डिग्री अलरेडी जसको छ त्यसको राखिदिँदा हुन्छ। मेरो चाहिँ मास्टर्स डिग्री छ, सो मैले चाहिँ मास्टर्स डिग्री राखिसकेको छु। अनि अर्को गएर अब तपाईँको यहाँ म्यारिटल स्ट्याटस सोधिरहेको छ, तपाईँ अनम्यारिड हो सिङ्गल हो भने अनम्यारिड राख्न सक्नुहुन्छ होइन। तपाईँको म्यारिड, तपाईँ बिहे गरिसक्नुभयो तर तपाईँको स्पाउस चाहिँ युएस सिटिजन होइन र युएसको पर्मानेन्ट रेसिडेन्ट होइन भने चाहिँ तपाईँले यो म्यारिड And my spouse is not a US citizen भनेर एड गर्न सक्नुहुन्छ। अथवा तपाईँले म्यारिड हो तर तपाईँको चाहिँ युएस सिटिजन हो, युएस सिटिजनसँग म्यारिड बिहे गर्नुभएको छ भने चाहिँ तपाईँले यो अप्सन सेलेक्ट गर्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ, यो अप्सन त त्यति कसैले सेलेक्ट पनि गर्न जरुरी हुँदैन। यदि युएस सिटिजन बिहे गर्नुभएको छ भने त त्यो थ्रुबाट पनि तपाईँलाई डिभी ग्रिन कार्ड आउन सक्छ, होइन? त्यही भएर यदि तपाईँको पहिले डिभोर्स, बिहे भएर डिभोर्स भइसकेको छ भने you can use it divorce। अब बिहे भएर विडो, अब थाहा छ तपाईँलाई अब विडो भनेको के हो। यदि हस्बेन्ड हुनुहुन्न अथवा कुनै पनि आफ्नो स्पाउस छैन भने चाहिँ you can count yourself as a widow है। अब लिगली सेपरेटेड, जस्तै अब यो चाहिँ अलिकति यो चाहिँ ऊ छ। लिगली सेपरेटेडमा चाहिँ कस्तो भने डिभोर्स्ड भनेर होइन, तर चाहिँ ल हामी छुट्टै बस्छौँ भनेर कागजपत्र आइसकेको हुन्छ नि, सरकारी वेमै भनेर लफुल्ली लिगली सेपरेट बस्न थालेको वालाहरूलाई चाहिँ। यो चाहिँ खै कुन कुन कन्ट्रीमा आउँछ, म एक्ज्याक्टली थाहा छैन। नर्मल सिधै डिभोर्स नै जान्छ जस्तो लाग्थ्यो। सो यसरी चाहिँ राखेको हुन्छ है। अब यसमा चाहिँ अब तपाईँ कुन अप्सनमा पर्नुहुन्छ, कुन क्याटेगोरीमा पर्नुहुन्छ, त्यो सेलेक्ट गर्नु होला। अनि अब तल नम्बर अफ चिल्ड्रेन भनेको छ। यसमा चाहिँ यदि तपाईँको बच्चाहरू छ भने बच्चाहरूको नम्बर राख्नु, छैन भने जिरो राख्दा पनि हुन्छ, होइन? यहीँ लेखेको हुन्छ। अब यहाँ किन कसो बायोलोजिकल किड हुनुपर्छ भनेर लेखेको हुन्छ। Children include all the biological legally adopted children पनि हुन पाउँछ। अनि step children who are unmarried and under the age of 21 भनेको छ है। 21भन्दा माथिको छ भने तपाईँले इन्क्लुड गरेर काम छैन। 21भन्दा तलको छ, बाई the time तपाईँले एप्लिकेसन फिलअप गर्दाखेरिको कुरा हो। आजको दिन हामीले एप्लिकेसन फिलअप गरिरहेछौँ र आजको दिनसम्म तपाईँको बच्चा चाहिँ 21 वर्षको उमेरको छैन भने चाहिँ तपाईँले यहाँ एड गर्न पाउनुहुन्छ। मिल्यो। अब पार्ट टूमा आउँछ यसरी नै। पार्ट टू चाहिँ तपाईँको डेरिभेटिभ हुन्छ। पार्ट टूमा चाहिँ तपाईँको अब स्पाउसको नामहरू तपाईँले अब सेलेक्ट गर्दाखेरि त्यहाँ स्पाउस सेलेक्ट गर्नुभएको छ, के सेलेक्ट गर्नुभएको छ, त्यही अनुसारको यहाँ अब स्पाउस सेलेक्ट गर्नुभएको छ भने तपाईँको स्पाउसको ठाउँमा एड गर्नुपर्ने हुन्छ। सो स्पाउसको मजाले हाल्नुभयो भने यहाँ आउँछ, होइन? गो टु ब्याक पार्ट वान, होइन? तपाईँको स्पाउसको इन्फर्मेसन दिनु ऊ छ भने तपाईँलाई अब सेलेक्ट गर्दाखेरि, अब अनम्यारिड सेलेक्ट गर्नुभएको छ यदि मानिलिउँ तपाईँले भने चाहिँ कन्टिन्यू गर्दाखेरि तपाईँको पार्ट वानमै तपाईँको सबै कुरा सिद्धियो। अनि तपाईँले सिधै सबमिट ठोक्ने हो। त्यसपछि सबमिट गरेपछि तपाईँलाई एउटा इन्फर्मेसन, तपाईँको एउटा कन्फर्मेसन आउँछ। कन्फर्मेसन चाहिँ तपाईँले प्रिन्ट गरेर अथवा सेभ गरेर राख्नु होला। त्यो कन्फर्मेसन कोड आइसकेपछि तपाईँको नेक्स्ट टाइम जब डिभी खुल्छ, अब मेमा डिभीको रिजल्ट आउँछ, होइन? नेक्स्ट इयर मेमा आउँछ। सो 2025को मेमा रिजल्ट आउँदाखेरि तपाईँहरूले त्यो रिजल्ट हेर्नको लागि त्यो कन्फर्मेसन नम्बर चाहिन्छ। त्यही भएर कन्फर्मेसन नम्बर राखेको राम्रो। त्यसरी चाहिँ तपाईँले घरमै बसेर पनि डिभी भर्न सक्नुहुन्छ बिना पैसा तिरिकन। र तपाईँलाई प्रब्लम अलिकति झन्झट हुन सक्ने ठाउँ भनेको एउटा फोटोको पार्ट हो, जुन चाहिँ तपाईँलाई मैले देखाइसकेँ। यसरी यहाँ तपाईँको फोटो स्याम्पलमा गएर, फोटो इक्जाम्पल भन्ने ठाउँमा गएर तपाईँले यहाँ युज टुल गर्नुभयो भने तपाईँले यहीँ फोटो आफ्नो सेलेक्ट गर्न सक्नुहुन्छ। चुज फोटो भन्छ त्यसले। त्यहाँ गएर सेलेक्ट गरेर आफ्नो फोटो दिइसकेपछि त्यसले क्रप गरेर अटोमेटिक कुन फोटो चाहिँ हाल्दा हुन्छ भनेर आफै क्रप गरिदिन्छ। अनि त्यही फोटो लगाएर चिप्काउँदा हुन्छ मजासँग। And thank you so much for watching my video। यदि कुनै पनि क्वेसनहरू छ हजुरहरूसँग भने चाहिँ तल डिस्क्रिप्सनमा पढ्नु होला। त्यो डिस्क्रिप्सनमा कुनै डिटेल भेट्नु भएन भने तल कमेन्ट बक्समा पनि हजुरले राख्न सक्नुहुन्छ। म सक्दो चाँडो गएर हजुरहरूलाई रेस्पोन्स गर्न ट्राई गर्छु। And yeah, there is a new video coming up soon, so stay tuned, guys. Thank you so much.